आज 2077 साल कार्तिक 10 गते सोमबार बडा दशैं। काठमाडौँमा रेडियो NRN 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा उषा किरणको नमस्कार। आज बडा दशैं, मान्यजनको हातबाट टीका ग्रहण गरिँदै दशैंको टीका जमरा ग्रहण गर्दा जनस्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न चिकित्सकहरूको आग्रह। दक्षिणा दिँदा पनि ख्याल गर्न सुझाव। दशैंमा पनि गाउँघरमा छैन रमाइलो। प्रधानमन्त्री ओलीले भारतीय गुप्तचर प्रमुखसँग भेटेको प्रति नारायण काजीको आपत्ति। प्रधानमन्त्री र प्रमुख बीचको भेटको विरोध गर्नु अस्वस्थ मानसिकता भएको उपप्रधानमन्त्री पोखरेलको आरोप लगायतका खबर आजका मुख्य खबर रहनेछन्।
र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबर सुरु गरौं आज बडा दशैं सम्बन्धी खबरबाट। आज बडा दशैं मान्यजनहरूको हातबाट टीका र जमरा ग्रहण गरिँदैछ। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने टीका नै विजया दशमीको महत्वपूर्ण सकल परिवार एकै ठाउँमा बसेर घरको मूल खाँबो पूजा गरेर उमेर अनुसार ठूला अनि क्रमशः सानाहरूले टीका जमरा र आशीर्वाद थाप्ने चलन छ। उमेर पुगेका पाकाहरू सायदको टीका लगाउन आफूभन्दा ठूला मान्यजनकोमा जाने र नभएमा आफ्नै जीवनसाथी, जीवनसंगिनी या दाजुभाइको हातबाट पनि लाउने चलन छ। यस वर्ष भने टीका थाप्न जाने दैलाहरूमा सर्लक्कै घटेका छन्। अक्षताको परिधि र निधारको उपलब्धतामा कमी होला, तर आशिष र सम्झनालाई कुनै छेकबार भने छैन। यस वर्ष विजया दशमीको टीकाका लागि उत्तम साइत आज बिहान 10:11 शुभ साइत रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। तर दशैंको दिन आज आफैमा शुभ रहने भएकाले टीका जमरा ग्रहणका लागि साइत खोज्न नपर्ने प्राध्यापक डाक्टर रामचन्द्र गौतमको भनाइ छ। घरतर्फ टीका लगाउँदा शुभ आशिष सहित दक्षिणा दिनुपर्ने र मामा घरमा लगाउँदा दक्षिणा पाइने चलन छ। केटाकेटीहरू आज टीका थापेपछि नयाँ बासनादार नोटहरू हात हातमा लिएर हिँड्ने गर्छन्। ती नोटहरूमा लतपतिएको अक्षताको रातो रङको एक विशेष सम्झना तपाई हामी मध्येको बालापानसँग जोडिएको छ। यो पावन पर्व हिन्दू धर्ममा मात्र सीमित नभएर सनातनी पर्व पनि हो। यसलाई बौद्ध धर्मावलम्बीहरूले समेत हर्ष र उल्लासका साथ मनाउने गर्दछन्। हिन्दूहरू रातो टीका लगाएर नवदुर्गा भगवतीको पूजा अर्चना गर्ने गर्छन्। बौद्ध अनुयायीहरू सेतो टीका लगाएर प्रज्ञाको पूजा गर्ने चलन छ। घरको मूल टीका लगाएर ससुराली, मामाघर या ठुलाबा, दाजु अनि अन्य मान्यजनकोमा पनि पुग्ने चलन छ। आजको दिन बाटोघाटोमा टीका अनि जमरा लगाएर सपरिवार हिँडेका दृश्यले पनि हामी नेपाली पारिवारिक सौहार्दता र सामिप्यतामा कति विश्वास राख्छौं भन्ने कुरालाई स्पष्ट पार्छ। वैदिक सनातन धर्मानुयायीहरूले दशैंको आशीर्वादलाई पौराणिक पात्र र तिनको महाराजसँग पनि जोडेका छन्। आज दशमी तिथि अर्थात् विजया दशमीको दशौं दिन। यसै दिनमा पर्ने यो दिन दशमी र दशहराबाट आएको शब्द हो। दशहराको अर्थ हो दशानन रावणको पराजय। आजैको दिन दुर्गा भवानीले महिषासुर नामक असुरको वध गरेको भनेर पनि उल्लेख गरिएको छ। टीका, जमरा अनि रमाइलोको माहौल दैत्यहरूमाथि देवताको विजय, असत्यमाथि सत्यको विजय अनि अमानवीय तत्त्वमाथि मानवताको विजयका रूपमा आजको दिनलाई लिने गरिन्छ। विजया दशमीको टीका जमरा ग्रहण गर्दा जनस्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न जनस्वास्थ्यविदहरूले आग्रह गरेका छन्। कोरोना महामारीको संक्रमणका बीचमा मनाउन लागि विजया दशमी अन्तर्गत टीका जमरा ग्रहण गर्दा दूरी कायम गर्ने, मास्क लगाउने तथा सेनिटाइजरको प्रयोगमा विशेष जोड़ दिन उनीहरूले आग्रह गरेका छन्। जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेले सकेसम्म घरभित्रै रहेका परिवारका सदस्यहरूका बीचमा मात्रै टीका जमरा लगाउने कार्य गर्न आग्रह गर्नुभएको छ। उहाँले जमरा लगाउँदा पनि दूरी कायम गर्ने कुरा नबिर्सेर पालना गर्न र मास्कको प्रयोग गर्न अनिवार्य आग्रह गर्नुभएको छ।
दशैंमा टीका लगाउँदा यसपटक अलिकति विषम परिस्थिति भएको र सरुवाहरूको महामारी चाहिँ भएको हुँदा यो पटक गत सालहरूभन्दा हामीले भिन्न किसिमबाट दशैं मनाउनु जरुरी छ। यसको लागि हामीले सकभर चाहिँ जो हामी आफ्नो घरमा जो जो बसेका छौँ आफ्नो घरभित्रै टीका लगाउने र बाहिर नजाने, त्यो सबैभन्दा सुरक्षित उपाय हुन्छ।
हामीले चाहिँ आफन्तहरू मान्यजनहरूलाई टेलिफोनबाट शुभकामना आशीर्वाद आदान प्रदान गर्न सक्छौँ। त्यस्तै यदि चाहिँ हामी जानै पर्ने छ, हामी चाहिँ टिका लगाउनै पर्ने खालको छ भने हामीले कम्तीमा पनि हामीले टिका लगाइदिने वा लगाउने दुवै पक्षले मास्क लगाउँ, 6 फिटको दूरी कायम गरेर बसौँ, टिका चाहिँ निधारमा चाहिँ लगाइदिनुभन्दा हातमा चाहिँ दिने त्यो खालको चाहिँ व्यवस्था गरौँ। हातलाई चाहिँ प्रत्येकलाई टिका दिइसकेपछि हात सेनिटाइज गर्ने त्यो खालको गरौँ। त्यस्तै चाहिँ एकदम छोटो अवधि मात्रै बिताउँ, 1 मिनटभित्र चाहिँ टिका एकदम सम्पूर्ण सक्ने हिसाबले।
यस्तै नेपालका ज्योतिष तथा पण्डितहरूले पनि शरीर स्वस्थ रहेमा मात्रै धर्म कर्म गर्न सकिने भएकाले महामारीका बेला जनस्वास्थ्य मापदण्डको स्पष्ट पालना गर्न आग्रह गरेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले सरकारले भने बमोजिम स्वास्थ्य सावधानी अपनाएर मात्रै टीका जमरा ग्रहण गर्न आग्रह गर्नुभएको छ। धर्मशास्त्रले पनि अहिले शरीरको स्वस्थतालाई ध्यान दिन आग्रह गरेको बताउँदै उहाँले संक्रमित व्यक्ति अथवा कोरोनाको जस्तै लक्षण देखिएका व्यक्ति घरमा छन् भने उनीहरूलाई छुट्टै राखेर टीका जमरा दिने व्यवस्था गर्न आग्रह गर्नुभएको छ।
शरीर माध्यम खलु धर्म साधनम भनेर भनेको छ है। पहिला शरीर राख अनि मात्रै धर्म कर्म टिका टाका पूजा पाठ यताउति चाहिँ नि शरीर भए मात्रै त्यो गर्ने हो है। अब शरीर नै चाहिँ रोगी भयो, अब शरीरलाई नै दुःख भइरहेछ भने त्यस्तो स्थितिमा त चाहिँ अब टिका जमरा लाउने कुरो नि भएन, धर्म कर्म गर्ने कुरो नि भएन है। मान्छे भने विवेकशील प्राणी हो है। सबै चाहिँ सचेत हुनु पर्यो, सतर्क हुनु पर्यो, अब विवेक चाहिँ पुर्याउनु पर्यो सबैतिर, आफू पनि जोगिनु पर्यो, अर्कालाई पनि चाहिँ जोगाउनु पर्यो। संक्रमित छैन भन्ने चाहिँ निश्चित छ भनेदेखि त नि हाम्रो परम्परा हो, निधारमै लगाइदिने मान्यजनले है। चिन्ता लाग्छ भने एउटा चाहिने पात्रमा अथवा थालीमा, पन्तपालामा, केही दुनु टपरीमा अथवा चाहिने केमा हुन्छ पातमा त्यो टिका जमारा राखिदिने, अलिक पर राखिदिने र उसले चाहिँ आफै लगाउने।
दशैंमा सामूहिक रूपमा भेला भएर खानपानको कार्यक्रम नराख्न पनि चिकित्सकहरूले सुझाव दिएका छन्। खाना खानु पर्दा मास्क खोल्नै पर्ने भएकाले सकेसम्म धेरै मानिस भेला भएर खानपानको कार्यक्रम नराख्न पनि डाक्टर पाण्डेले सुझाव दिनुभएको छ। उहाँले रुपैयाँबाट कोरोना भाइरस सर्न सक्ने सम्भावना हुने भएकाले दक्षिणा आदान प्रदान गर्दा पनि विशेष सावधानी अपनाउन आग्रह गर्नुभयो।
टिका लगाउँदाखेरि खुल्ला ठाउँमा, जस्तो चाहिँ भित्र कोठामा बसेर टिका लगाउने काम नगरौँ, किनभने त्यहाँ सङ्क्रमण सर्ने डर हुन्छ। बाहिर जस्तो आँगनमा अथवा चाहिँ बरन्डामा बसेर टिका लगाउन सकिन्छ। पैसाबाट पनि कोरोना सर्ने भनेर विभिन्न अध्ययनले देखाएका छन्। त्यसले गर्दाखेरि अघिल्लो दिन नै खाममा चाहिँ पैसा राखेर अनि त्यसपछि त्यो दिन चाहिँ नभिजेको हातले हात नभिजाइकन चाहिँ हामीले खाममा त्यसरी चाहिँ दिन पनि सकिन्छ। अर्को कुरा भनेको हामीले मास्क पटक्कै खोल्दै नखोल्नु। अहिले चाहिँ टिका लगाउन गएको ठाउँमा खाजा खाने, चिया खाने, खाना खाने, पानी खाने, त्यो गर्दाखेरि हामीले मास्क छोड्यौँ भने हामीले सर्न सक्छ। र अहिले चाहिँ टिका लगाए पनि खाना चाहिँ आफ्नै घरमा खाएर चाहिँ खाने बानी गरौँ। र अर्को कुरा भनेको भिडभाड चाहिँ पटक्कै नगरौँ, चाहिँ एकदम पालोमा बसेर र आफ्नो पालोमा जति सकिन्छ छोटो समयमा टिका लगाउने र खुट्टामा ढोग्ने चाहिँ नगरौँ। त्यसरी चाहिँ छिटो हामीले चाहिँ त्यो अवधि चाहिँ कटाउने गऱ्यौँ भने हामीले हाम्रो मान्यजनहरूलाई हामीले सङ्क्रमणबाट सुरक्षित राख्न पनि सक्छौँ र उहाँहरूको आशीर्वाद पनि प्राप्त गर्न सक्छौँ।
कोरोनाको कहर छ, दशैंमा पनि गाउँघरमा छैन रमाइलो। हाम्रा कुरा .कमबाट खबर दिँदैछौँ। हिन्दू धर्मावलम्बीहरूको ठूलो पर्व विजया दशमी दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनका हातबाट टीका र जमरा लगाएर धुमधामका साथ मनाइँदैछ। यो वर्षको विजया दशमी पर्व भने कोरोनाका कहरका कारण गाउँघरमा त्यति रमाइलो चहल पहल छैन। घटस्थापना सुरु भएपछि गाउँघरमा दशैं पर्वको छुट्टै रौनक हुन्थ्यो। रोजगार अध्ययनका साथै विभिन्न कामको सिलसिलामा देश तथा विदेशमा रहेका नेपाली आफ्ना घर फर्किँदा घर परिवार तथा गाउँघर नै भरिभराउ हुने गर्थ्यो। आफन्तकोमा एक प्रकारको खुसियाली र उमङ्ग छाउने गर्थ्यो। यसपटक भने महामारीको त्रासका कारण बाहिर रहेका नेपाली आफ्नो गाउँघरतिर त्यति फर्किएका छैनन्। गाउँमै भएका नागरिक पनि एकअर्काबीच सँगै रहेर खुसियाली साट्न नपाउँदा गाउँघर सुनसान जस्तै बनेको छ। विश्वलाई नै प्रभावित बनाएको कोरोना भाइरस संक्रमणले महामारीको रूप लिँदै गएपछि त्यसको कहरमा हाल नेपाल पनि परेको छ, जसका कारण दशैंको उत्साह र रमाइलोले गाउँघरलाई अलि कम मात्रामा छोएको छ। कोरोनाको जोखिम शहर बजारदेखि गाउँघरमा पनि बढ्दै गएका कारणले यसपटक आफ्नो पुर्ख्यौली थलोमा टीका थाप्न नजाने निर्णय गरेको पाल्पा रामपुर स्थायी घर भई हाल काठमाडौँमा बसोबास गर्ने शालिग्राम कणेल बताउनुहुन्छ। अरू समय त कामको चापले गर्दा गाउँघर जान भ्याइँदैनथ्यो, तर वर्षको एकपटक दशैंको बेला भने हरेक वर्ष घर पुग्ने गरिएको थियो। मानिसजनको हातबाट टीका थाप्न घर पुगिन्थ्यो, तर यसपटक कोरोनाका कारण जन्मथलोमा टीका थाप्न नजाने निर्णय गरेको छु। समुदाय स्तरमा कोरोनाको जोखिम दिन प्रतिदिन बढेका कारण बाहिर भएका नेपाली पनि गाउँ फर्कने त्रासमा छन् भने गाउँमा बसेका परिवार, आफन्त, छिमेकी पनि बाहिरबाट गाउँभित्रने नागरिकसँग त्रसित बनेका छन्। आफ्ना काम तथा व्यवसायले सहर बजारमा रहेका नागरिकका बालबालिका दशैंमा आफ्नो गाउँघर पुग्थे र रमाउँथे, जसका कारण पर्यटकीय स्थल तथा गाउँका बस्तीमा बालबालिका रमाएको देखिन्थ्यो, तर वातावरण यति बेला त्यो देख्न पाइएको छैन। सत्तारूढ दल नेकपाका प्रवक्ता तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर निकायका प्रमुख बीचको भेटवार्ताप्रति आपत्ति जनाउनु भएको छ। उहाँले यस्तो घटना नेपालको राजनीतिक एवं कूटनीतिक इतिहासमा पहिलो घटना भएको उल्लेख गर्दै आशंका र प्रश्नहरू जन्माएको उल्लेख गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत हिजो उहाँले गुप्तचर प्रमुखको भ्रमण र छलफलबारे परराष्ट्र मन्त्रालयलाई कुनै जानकारी नहुनु, भेटका क्रममा परराष्ट्रका अधिकारीको सहभागिता नहुनु, पार्टीभित्र कुनै छलफल र जानकारी नगराइनु आफैमा आपत्तिजनक भएको टिप्पणी गर्नुभएको छ। देशको प्रधानमन्त्रीले बिना कुनै निर्धारित कार्यसूची विदेशी गुप्तचर संस्थाको अधिकारीसँग कूटनीतिक मर्यादा विपरीत समकक्षी औपचारिक वार्ता गरेको विषय अस्वाभाविक भएको उहाँको टिप्पणी छ। आफू केही दिन गोर्खा र चितवनको भ्रमण गरी काठमाडौँ फर्किएको र यसबीचमा भारतको गुप्तचर संस्था र अप्रमुख सामन्त गोयल विमान नै चार्टर गरी टोलीसहित नेपाल आएर हाम्रा प्रधानमन्त्रीसँग वार्ता गरेर फिर्ता भएको समाचारले आश्चर्यजनक बनाएको छ, नारायण काजीले उल्लेख गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री र प्रमुख बीचको भेटको विरोध गर्नु अस्वस्थ मानसिकता, उपप्रधानमन्त्री पोखरेलको प्रतिक्रिया आएको छ। नयाँ पत्रिका .कमबाट हामीले यो खबर लिँदैछौँ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री र प्रमुख बीचको भेटको विरोध गर्नु अस्वस्थ मानसिकता भएको बताउनु भएको छ। आफ्नो स्ट्याटसमा उहाँले लेख्नु भएको छ, विगत केही समयदेखि केही असहज बन्न पुगेको नेपाल भारत सम्बन्धलाई यही अवस्थामा रहन दिनु नहुने मान्यताका साथ गरिएको यो पहल र प्रयत्नलाई एक स्वरमा खास खास खालका मानिसद्वारा किन विरोध भइरहेको छ, तिनीहरूले किन विरोध गरिरहेका छन्, यसलाई अघि सारेर प्रधानमन्त्री केपी शर्मा ओली र उहाँले नेतृत्व गरेको सरकारको विरोधमा किन खनिँदैछन् ती मानिसहरू, कारणहरू राम्ररी बुझिएको छैन भनिएको छ। अहिले धेरै कुरा किन गर्ने, उहाँले वास्तविकता नबुझी पूर्वाग्रह राखेर वा विरोधका लागि विरोध गर्नुपर्छ भन्ने अस्वस्थ मानसिकता बोकेर यी सबै काम गरिरहनु भएको छ, ईश्वर पोखरेलको आरोप रहेको छ। नेपाली खबरमा अब बाँकी खबर। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पर्सा घटनाका दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारले आनाकानी गरेको आरोप लगाउनु भएको छ। कार्तिक 6 गते पर्साको बिन्दवासिनी गाउँपालिका पार्टी कमिटिको शपथ ग्रहण कार्यक्रममा भएको झडपमा जिल्ला समिति सदस्य तथा गाउँपालिका सचिव मुकेश चौरासियाको मृत्यु भएको थियो। तर आक्रमण गर्नेमाथि मुद्दा चलाउन ढिला भएको भन्दै प्रचण्डले स्थानीय प्रशासनको भूमिकामाथि गम्भीर प्रश्न उठाउनु भएको छ। हत्या जस्तो जघन्य अपराध हुँदा समेत अनुसन्धानसँग सम्बन्धित स्थानीय निकायले मुद्दा दर्ता गर्न आनाकानी गर्नु आश्चर्यको विषय बनेको छ। केन्द्र सरकारलाई अविलम्ब दोषीमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउन आग्रह गर्दै मृतकप्रति श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा समवेदना प्रकट गर्दछु, प्रचण्डले जारी गरेको विज्ञप्तिमा भनिएको छ। नयाँ पत्रिका डेली .कमबाट हामीले यो खबर लिएका हौं। नेपालमा हिजो थप 2856 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा संक्रमितको संख्या 1,58,089 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार हिजो 12,311 जनाको PCR परीक्षण गर्दा 1779 जना पुरुष र 1067 जना महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। पछिल्लो समय कोरोना संक्रमण निको भई 3336 जना डिस्चार्ज भएका छन् र निको हुनेको कुल संख्या 1,11,670 पुगेको छ।
यस्तै सक्रिय संक्रमितको संख्या भने 45,572 जना रहेका छन्। काठमाडौँ जिल्लामा 1225, मोरङमा 257, भक्तपुरमा 163 र ललितपुरमा 147, चितवनमा 134, सुनसरीमा 129, झापामा 114 र नवलपरासी पूर्वमा 106 जना संक्रमित भेटिएका छन्। दाङमा 84, मकवानपुरमा 68, नुवाकोटमा 60, कैलालीमा 56, तनहुमा 29, धादिङमा 27, रूपन्देहीमा 25 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयले उपचार खर्च बेहोर्न नसक्ने कोरोना संक्रमितको निशुल्क उपचार गर्न सबै अस्पताललाई आग्रह गरेको छ। सरकारले हालै मात्र विपन्न, असहाय, अपाङ्गता भएका र फ्रन्टलाइनमा खटिएकामा लक्षण देखिए मात्र परीक्षण तथा उपचार निशुल्क गर्ने र अरूले आफ्नै खर्चमा उपचार गर्नुपर्ने निर्णय गरेको थियो। यसको चौतर्फी आलोचना भएपछि सरकारले उपचार खर्च बेहोर्न नसक्ने सो घोषणा गरे निशुल्क हुने भन्दै बचाउ गरेको थियो। तर मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमका कोअर्डिनेटर डाक्टर गुणराज लोहनीले विज्ञप्ति जारी गर्दै कतिपय अस्पतालले कोभिड-19 का बिरामीलाई भर्ना गर्दा रकम मागेको, रकम जम्मा गर्न नसक्दा उपचारबाट वञ्चित गरेको गुनासो आएको बताउनु भएको छ। गरिब, विपन्न, अशक्त, असहाय, ज्येष्ठ नागरिकको उपचार सरकारले निशुल्क गर्ने र यसका लागि बिरामीका तर्फबाट स्वयं घोषणा गरे मान्य हुने भन्दै लोहनीले यस विपरीत काम गरे अस्पतालहरू स्वयं जिम्मेवार हुने बताउनु भएको हो। उहाँले सबै सरकारी, सामुदायिक, निजी, गैर सरकारी अस्पताल तथा मेडिकल कलेजलाई सम्बोधन गर्दै उपचार खर्च बेहोर्न नसक्ने कोरोना संक्रमितको उपचार निशुल्क गर्न हुन विज्ञप्ति मार्फत जारी गरिएको छ भन्नुभएको छ। यसैबीच स्वास्थ्य मन्त्री भानुभक्त ढकालले जनस्वास्थ्यका मापदण्ड पूर्ण पालना गरी चाडपर्व मनाउन अपील गर्नुभएको छ। बडा दशैंका अवसरमा शुभकामना दिँदै मन्त्री ढकालले कोरोना महामारीका कारण यो चाडलाई सीमित रूपमा मनाउनु पर्ने बाध्यकारी अवस्था सिर्जना भएको भन्दै कोरोना रोगको रोकथाम तथा नियन्त्रणका लागि मास्कको उचित प्रयोग, भौतिक दूरी कायम र पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्नु नै उचित उपाय भएको स्मरण गराउनु भएको छ। नेपाली कंग्रेसले कोजागरत पूर्णिमाका दिन आयोजना गर्दै आएको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम यस वर्ष नगर्ने जानकारी दिएको छ। कंग्रेसले विज्ञप्ति जारी गर्दै कोभिड-19 का कारण यो वर्ष चियापान र शुभकामना आदान प्रदान नगर्ने जानकारी गराएको हो। विक्रमसम्म 2033 सालमा बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएपछि 2034 सालदेखि प्रत्येक वर्ष नेपाली कंग्रेसले कोजाग्रत पूर्णिमाको दिनमा चियापान समारोह गरी शुभकामना आदान प्रदान गर्दै आइरहेको छ।
र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशका खबर। विश्वभर कोरोनाको संक्रमणबाट 11,56,014 जनाको मृत्यु भएको छ भने 3,17,24,400 जना निको भएका छन्। यस्तै 4,30,28,260 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिका, भारत र ब्राजिल बनेका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि निर्वाचन अघि मतदान गरेका छन्। 3 नोभेम्बरमा हुने निर्वाचनका लागि मुख्य निर्णायक राज्यहरूमा चुनावी र्यालीमा जानु अघि राष्ट्रपति ट्रम्पले फ्लोरिडामा मतदान गरेका हुन्। राष्ट्रपति ट्रम्पले मतदान गर्दा मास्क लगाएका थिए, तर पत्रकारसँग कुराकानी गर्दा भने उनले मास्क निकालेका थिए। अब खेल खबरको पालो। राजस्थान रोयल्सले युएमा जारी 13औं संस्करणको Indian premier league IPL T20 क्रिकेटमा साबिक विजेता मुम्बई इन्डियन्सलाई पराजित गरेको छ। अबुधाबीमा गैराती भएको खेलमा राजस्थानले मुम्बईमाथि 8 विकेटको शानदार जित निकालेको हो। शेख जायद क्रिकेट मैदानमा मुम्बईले दिएको 196 रनको लक्ष्य राजस्थानले 18 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। राजस्थानको जितमा बेन स्टोक्सले अभिजित रहँदै 107 रनको शतकीय इनिङ्स खेलेका थिए। अब सम्पादकीय विचारको पालो भएको छ। बाह्रखरी.कमबाट लिँदैछौँ सम्पादकीय। आशा गरौं दशैंपछि कोभिड-19 को संक्रमण नफैलियोस्, तर मानिसहरूको आवागमन र भेटघाट ह्वात्तै बढेका कारण संक्रमण गाउँ गाउँमा पुग्न सक्ने जोखिमलाई पनि उपेक्षा नगरौं। विशेष गरी स्थानीय तहको संयन्त्रमा कार्यरत सबैले दशैंपछि केही समय निगरानी बढाउनु पर्ने हुन सक्छ। कसैमा लक्षण देखिएमा परिवारमै राखे पनि अलग्गै राख्ने र सकेसम्म चाँडै परीक्षण गर्ने व्यवस्था मिलाउन आलटाल नगरौं। शंकास्पद संक्रमितलाई एक्लै राख्ने, तत्काल परीक्षण गर्ने र संक्रमितका सम्पर्कमा आएकाको सम्पर्क पहिचान गर्ने कार्य गम्भीरतापूर्वक हुन सके संक्रमण धेरै हदसम्म रोकिने भएकाले स्थानीय तहका पदाधिकारीले यति गर्न आलटाल नगरून्। अब।
अब विचार विश्लेषणको पालो भएको छ। सेतोपाटी.कमबाट लिँदैछौँ बहुउपयोगी जमराको जुसका बारेमा डाक्टर अच्युत अधिकारीको विचार। नेपालमा गहुँ, जौ र मकै उमारेर बनाइने कलिला पहेँला पातलाई जमरा भन्ने बुझिन्छ। पहेँलो जमराको औषधीय गुणको बारेमा खास अनुसन्धान भएको छैन। हरियो जमरा व्हिट ग्रासमा भारत र अमेरिका लगायतका देशमा वैज्ञानिक अनुसन्धान भएर यसका उपयोगिता प्रकाशित छन्। अनुसन्धानले प्रमाणित गरेको हुँदा अहिलेलाई हरियो जमराको जुस पिउनु राम्रो हुन्छ। पहेँलो जमरामा अनुसन्धान हुनु जरुरी छ। हरियो जमराको जुसलाई हरियो रगत पनि भन्ने गरिन्छ, किनकि यसले शरीरमा रगत बढाउँछ, जसले गर्दा रक्त अल्पता भएका बिरामीलाई निकै फलदायी हुने गर्छ। हरियो जमराको जुसमा प्रशस्त क्लोरोफिल हुने हुँदा यसमा एन्टिअक्सिडेन्ट गुण हुन्छ, जसले कोषहरूलाई छिट्टो बुढो हुन रोकेर शरीरलाई जवान राख्ने गराउँछ। हरियो जमराको जुसमा मानव शरीरलाई चाहिने प्रायजसो खनिज र भिटामिन ए, बी, सी, ई पाइन्छ। यसका अलावा जुस प्रोटिन र एमिनो एसिडले भरिपूर्ण हुन्छ। अवस्था अहिलेको लागि नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।